बाहिरको नागरिकता त्यागेको निसाहरू पेश नगरिकन पुनः नागरिकता लिने काम गरियो।
सम्मानित अदालतमा भएको विषयलाई रोस्टममा बसेर उठाएर मान्यज्यूले के कुरा गर्न खोज्नु भएको र हल्लाका भरमा लेखिएको न्युजको हेडलाइनको विषयलाई लिएर तपाईले संसदमा कुराकानी उठाउनु भयो भने त्यस्ता कुराहरू यति धेरै हुन्छन् कि यो संसदमा त्यही मात्र कुराकानी गर्ने हुन्छ। तपाईले आफ्ना कुराहरू राख्नुहोला, आफ्ना विषयहरू राख्नुहोला। हल्लाका भरमा, सुनेका भरमा आरोप लगाएर संसदको रोस्टममा बसेर यस्तो कुरा गर्ने हो भने सभामुख महोदय, यो संसदको गरिमा कहाँ पुग्छ?
पुरानै नागरिकता नम्बर दिएको छ, पुरानै मिति जारी गरिएको कुरा पनि आएको छ। यो ठिक हो कि होइन, कानुन सम्मत हो कि होइन?
सम्मानित अदालतमा मैले आफ्ना सम्पूर्ण डकुमेन्टहरू नमागे पनि अस्तिका दिनमा गएर बुझाएर त्यसलाई दर्ता गरेर उपलब्ध गराएको छु र नेपाल सरकारसँग, सम्मानित अदालतसँग र आवश्यक पर्ने सम्पूर्ण डकुमेन्टहरू मैले उपलब्ध गराइसकेको छु। सम्मानित अदालतको विषय संसदमा उठाउन पाइँदैन सभामुख महोदय, म गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु। यो हल्लाको विषय गर्ने ठाउँ होइन। प्रमाण छ भने प्रस्तुत गर्नुहोला। तपाईहरूले जस्तो यहाँ हामी मान्छे लुकाएर बचाएर राख्दैनौँ, प्रमाणित गर्नुहोला। यो संसदको 5 किलोमिटर वरपर हामी देखिँदैनौँ, आफ्नो अनुहार लुकाएर हिँड्छौँ हामी आफै। तर हल्लाका भरमा, कुनै एउटा मिडियाले लेखेको भरमा अनि त्यसलाई सेयर गरेको भरमा यो संसदमा आएर बोल्न पाइँदैन।
मान्य सदस्य बसौँ। पुनः मान्य सदस्यहरूले अदालतमा विचाराधीन रहेको विषयमा सदनमा नउठाउनु हुन म पुनः मान्यज्यूहरूलाई ध्यान आकर्षण गराउँदै आसन ग्रहण गरेर अगाडि जानको लागि म निर्देश गर्दछु।
सम्माननीय सभामुख महोदय, 2080-81 को नीति कार्यक्रममा सम्माननीय राष्ट्रपति महोदयले सम्बोधन गर्नुभएको नीति कार्यक्रमको पक्षमा बोल्न म उभिएको छु। सरकारको नीति कार्यक्रममा अनेक सकारात्मक वस्तुपरक तथ्यहरूप्रति यो सम्मानित सदनले आँखा चिम्लिन मिल्दैन। परम्परागत धान्न ल्याएको कार्यक्रम कर्मकाण्डी कार्यक्रम भनेर व्यङ्ग गर्न खोजिएको छ। मेरो आपत्ति छ यो कुराप्रति। र सरकारले सुशासनको सवालमा जसरी दृढ भएर कारवाही अघि बढाएको छ, म सरकारलाई समर्थन गर्न चाहन्छु। र मेरो मान्यता के छ भने कुनै पनि न्युज पत्र पत्रिकामा आउँदैमा त्यो सत्य नै हुन्छ भन्ने छैन। र जसरी लोकतन्त्रको लागि आजीवन लडेको नेताहरूलाई, लोकतान्त्रिक पार्टीहरूलाई होच्याउने गरी, व्यङ्गबान गर्ने गरी बोलिएको छ यो हाउसमा, मेरो त्यसमा आपत्ति पनि छ। र सरकारको अहिले गरिरहेको कारवाहीप्रति पनि व्यङ्गबान गर्ने, होच्याउने किसिमको कुरा राखिएको छ, मेरो आपत्ति छ त्यसमा। म सोध्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीसँग, सम्बन्धित व्यक्तिहरूसँग उहाँहरूमाथि लागेको आरोपहरूको बारेमा उहाँहरूले के भन्नुहुन्छ, सरकारले के गरिरहेको छ? कुनै पनि सांसद, पूर्व सांसदले कुनै पार्टीको नेतालाई समानुपातिक सांसद बन्नको लागि पैसा दिए भन्ने आरोप लागेको छ। जसरी नागरिकता बदर भएर बाहिरको नागरिकता त्यागेको निसाहरू पेश नगरिकन पुनः नागरिकता लिने काम गरियो र नागरिकता मैले सुनेको छु।
सम्मानित अदालतमा सदनमा उठाउने हो भने धेरै कुरा गर्न सकिन्छ। यो सम्मान्य अदालतको विषय। सभामुख महोदय, मलाई एक सेकेन्ड बोल्न पाऊँ, मैले यसको जवाब दिन पाऊँ। यो सम्मानित अदालतमा भएको विषय, संसदमा उठेको विषयमा बोल्न पाऊँ सभामुख महोदय।
के अरे नाउँ के अरे देऊ न, उसको विषय देऊ न।
हल्लाको विषय, हल्लामा आएको विषय।
ल, मान्य रवि लामिछानेलाई आफ्नो कुरा 1 मिनटभित्र राख्न म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्मानित अदालतमा भएको विषयलाई रोस्टममा बसेर उठाएर मान्यज्यूले के कुरा गर्न खोज्नु भएको हो? यो सम्मानित अदालतको अपमान हो कि अथवा उहाँले सुनेका भरमा कुराकानी गर्न खोज्नु भएको हो कि मेरो निस्सा तपाईँलाई बुझाउनु पर्ने हो, मैले भन्न चाहन्छु। र तपाईँको जानकारीको लागि मान्य सदस्यज्यू, सम्मानित अदालतमा मैले आफ्ना सम्पूर्ण डकुमेन्टहरू नमागे पनि अस्तिका दिनमा गएर बुझाएर त्यसलाई दर्ता गरेर उपलब्ध गराएको छु र नेपाल सरकारसँग, सम्मानित अदालतसँग र आवश्यक पर्ने सम्पूर्ण डकुमेन्टहरू मैले उपलब्ध गराइसकेको छु। सम्मानित अदालतको विषय संसदमा उठाउन पाइँदैन सभामुख महोदय, म गम्भीर ध्यान आकर्षण भएको जानकारी गराउन चाहन्छु। र हल्लाका भरमा लेखिएको न्युजको हेडलाइनको विषयलाई लिएर तपाईँले संसदमा कुराकानी उठाउनु भयो भने त्यस्ता कुराहरू यति धेरै हुन्छन् कि यो संसदमा त्यही मात्र कुराकानी गर्ने हुन्छ। तपाईँले आफ्ना कुराहरू राख्नुहोला, आफ्ना विषयहरू राख्नुहोला। हल्लाका भरमा, सुनेका भरमा आरोप लगाएर संसदको रोस्टममा बसेर यस्तो कुरा गर्ने हो भने सभामुख महोदय, यो संसदको गरिमा कहाँ पुग्छ, यो याद गर्ने विषय होस् र यो कुरा संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग गर्न चाहन्छु सभामुख महोदय। यो हल्लाको विषय गर्ने ठाउँ होइन। प्रमाण छ भने प्रस्तुत गर्नुहोला। तपाईँहरूले जस्तो यहाँ हामी मान्छे लुकाएर बचाएर राख्दैनौँ, प्रमाणित गर्नुहोला। यो संसदको 5 किलोमिटर वरपर हामी देखिँदैनौँ, आफ्नो अनुहार लुकाएर हिँड्छौँ हामी आफै। तर हल्लाका भरमा, कुनै एउटा मिडियाले लेखेको भरमा अनि त्यसलाई सेयर गरेको भरमा यो संसदमा आएर बोल्न पाइँदैन।
मान्य सदस्य बसौँ।
यसलाई
मान्य सदस्यहरू, वक्ता मान्य सदस्यज्यूको यो भनाइप्रति ध्यान आकर्षण गराउँदै म वक्ता मान्य सदस्यहरूलाई अगाडि बढ्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, मधेसमा कतिपय नागरिकताको मुद्दाहरू चलिरहेको हुन्छन् र प्रत्येक नागरिकता मुद्दामा मान्छे थुनामा बस्नुपर्ने, कोही नागरिकता दोहोरो लिएको अवस्थामा पनि कारवाही हुँदा थुनामा बस्नुपर्ने, तर यहाँ के गरिएको थियो? म सम्माननीय प्रधानमन्त्रीजीसँग जान्न चाहन्छु, मेरो हक पनि हो यो कुरा सोध्ने। र एउटा सामान्य मान्छेको सहयोगीले सुसाइड नोट लेख्यो र त्यो सुसाइड नोटमा दोषी देखियो भने त्यसलाई के हुन्छ? सबै नागरिक नेपालको कानुन अनुसार सामान्य व्यवहार सरकारले गर्नुपर्छ। यस्ता अनेकन कुराहरू, पुरानै नागरिकता नम्बर दिएको छ, पुरानै मिति जारी गरिएको कुरा पनि आएको छ। यो ठिक हो कि होइन, कानुन सम्मत हो कि होइन, मेरो सूचित हुने अधिकार छ। त्यसमा कसैले विरोध गर्दैमा मेरो सूचनाको हक कायमै रहन्छ। र साथै आज र साथै
मान्य सदस्यहरू बसौँ। उहाँको ध्यान आकर्षण गराउने काम गरिसकेको छ, लागेको कुरा मान्य सदस्यहरूले राखिसक्नु भएको छ। त्यसैले मान्य सदस्यहरू बसौँ, कारबाहीलाई अगाडि बढाउन मद्दत गर्नुहोस्। मान्य सदस्यहरू, ध्यान आकर्षण हाम्रो भइसकेको छ। मैले यहाँबाट वक्ता मान्य सदस्यको ध्यान आकर्षण पनि गराइसकेको छु। अब कुरा आइसकेको छ मान्य सदस्यहरू, विषय त्यही हो। मान्य सदस्यहरू समय लिएर बोलौँ। मान्य सदस्यहरू, सभाको मर्यादालाई कायम गरौँ। मान्य सदस्यहरू बसौँ, आफ्नो आसन लिनुहोस्, त्यस पछाडि कारवाही अगाडि बढ्छ। मैले अघि नै निर्देश गरिसकेको छु मान्य सदस्यहरू।
मान्य सदस्यहरू आफ्नो आसनमा बसिदिनुहोस्, त्यस पछाडि हाम्रो कारबाही अगाडि जान्छ। यहाँहरूले उठाउनु भएको विषयमाथि वक्ता मान्यले बोल्नुभएको कुरामाथि यहाँबाट ध्यान आकृष्ट गर्ने, निर्देशित गर्ने कामहरू गरिसकिएको छ। मान्य सदस्यहरू यसलाई मान्य सदस्यहरू समय लिएर मात्रै बोलिदिनु हुन म अहिले मान्य सदस्यहरूलाई बस्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरूले अदालतमा विचाराधीन रहेको विषयमा सदनमा नउठाउनु हुन म पुनः मान्यज्यूहरूलाई ध्यान आकर्षण गराउँदै आसन ग्रहण गरेर अगाडि जानको लागि म निर्देश गर्दछु। मान्य सदस्यहरू, ल अब कारवाही अगाडि बढ्छ। मान्य सदस्य यसमा ध्यान आकृष्ट गराउँदै आफ्नो कुराहरू राख्न अनुरोध गर्छु। पुनः नउठाउनु हुन ध्यान आकर्षण गराउँछु र आफ्नो विषय अगाडि बढाउनुहोस्।
सम्माननीय सभामुख महोदय, आज निजी क्षेत्रको नेपालको जिडिपीमा 80% भन्दा बढीको योगदान छ, तर देशको अर्थतन्त्र विश्वमन्दीको कारण र योभन्दा अगाडि कोभिड महामारी, रसिया युक्रेन युद्धको कारण क्षतविक्षत हुने अवस्था छ र देशको उद्योगको अवस्था यस्तो दयनीय छ कि 25% भन्दा बढी प्रोडक्सन छैन र मजदुरहरू बेरोजगार हुने अवस्था छ। र अझ ब्याङ्कको ब्याज दर 2 डिजिटमा पुगेको थियो, बिस्तारै घट्दैछ, तर सरकारले हस्तक्षेप गरेर ब्याज दर घटाउनु पर्ने आवश्यकता छ। त्यस्तै हामीसँग पेट्रोलियम प्रडक्ट छैन, हामी आयात गर्छौँ, आयातमा निर्भर छ पेट्रोलियम प्रडक्ट। र पेट्रोलमा इथानोल जुन चिनी मिलबाट उत्पादन हुन्छ त्यो 5 देखि 10% अन्य मुलुकहरूमा मिसाउने प्रचलन छ र त्यसको लागि नेपाल सरकारले कानुन बनाएको छैन। अर्थ मन्त्रालयले, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले कानुन बनायो भने 10% इथानोल मिसाउँदा पेट्रोलमा त्यो कमसेकम 20 अरबको सरकारले हामी जुन आयात गर्दाखेरि हाम्रो पैसा बाहिर जान्छ त्यो बचत हुन्छ। त्यसकारण सरकारसँग यो आउने बजेटमै यो पोलिसी लागू हुने गरी कारवाही अगाडि बढाइयोस् भन्ने माग गर्न चाहन्छु। सरकारले हाम्रो आयातलाई व्यवस्थित गर्नको लागि FWZ free trade warehousing zone बनाओस्, जसले गर्दा आयात गर्ने व्यापारीहरू जो ठुला लगानी गर्न सक्दैनन्, कम लगानीमा पनि यहाँ एउटा वेयर हाउस भयो भने त्यहाँबाट आफ्नो आवश्यकता अनुसारको सामानहरू खरिद गर्न सक्छन् र त्यहाँ वेयर हाउसमा विदेशबाट आयात हुने सामानहरू त्यहाँ ल्याएर राख्छन् र इम्पोर्टरहरू, र त्यहाँबाट हामी सामान खरिद गर्न सक्छौँ। र त्यो ड्राइपोर्ट र भन्सार बिन्दुमा जुन ड्यामरेज र डिटेन्सन अरबौँ रुपियाँको लाग्छ त्योबाट पनि व्यापारीलाई जोगाउन सकिन्छ र त्यसकारण महँगीमा पनि केही न केही कमी आउँछ। चिनी मिलको बाई प्रोडक्ट इथानोल हो र हामीले हाम्रो चिनी मिलहरू चाहिँ रुग्ण हुँदै गइरहेछन्, उखु किसानहरूलाई पैसा तिर्न सकिरहेका छैनन् र हाम्रो स्वदेशी उत्पादनलाई पेट्रोलमा प्रयोग गऱ्यौँ भने त्यसले पनि यो अर्थतन्त्रलाई र चिनी मिललाई टेवा नै पुर्याउँछ। त्यस्तै म वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना वीरगञ्ज, नारायणी क्षेत्रीय अस्पताल र वीरगञ्जको ठाकुरराम क्याम्पसलाई को व्यवस्था सुधार गरोस्। त्यहाँ चाहिँ सरकारले पर्याप्त औषधि उपचारको व्यवस्था गरोस् भन्ने माग गर्न चाहन्छु। र सार्वजनिक विद्यालयहरूमा, कलेजहरूमा जुन आज शिक्षाको स्तर घस्केको छ त्यसमा सरकारले अठोट पनि गरेको छ यो नीति कार्यक्रममा सुधार गर्ने भनेर, त्यसलाई एकदम तराजुकताका साथ अगाडि बढाओस्। र साथै सरकारले खनिज पदार्थको अन्वेषण कार्य अगाडि बढाउने नीति कार्यक्रममा ल्याएको छ, त्यो राम्रो कार्य हो। सबै प्रकारका कार्टेलिङ र सिन्डिकेट अन्त गरिने सरकारको अठोट आएको छ, त्यसलाई पनि म समर्थन गर्न चाहन्छु। विद्युतीय सवारी साधनको उत्पादन र प्रोत्साहन गरिने कार्यक्रममा समेटिएको छ र 2080 को दशकलाई नेपाल भ्रमण दशक र सन् 2025लाई पर्यटन वर्ष मनाउने कार्यक्रमहरू ल्याउने घोषणा भएको छ र त्यस्तै फास्ट ट्र्याक र निजगढ एयरपोर्ट अविलम्ब बनाउने निर्माण कार्य सुरु होस् र जसरी फास्ट ट्र्याक BOT अन्तर्गत बनाउने कुरा थियो।
मान्य सदस्य, तपाईँको समय सकियो। मान्य सदस्य, यहाँको समय सकियो। यसपछि मान्य सदस्य श्री चन्द्रबहादुर विक, समय 5 मिनट। त्यसपछि मान्य सदस्य श्री सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधित नेपाल सरकार आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा आफ्नो धारणा विशेष गरी प्रश्न पेश गर्नमा यहाँ उपस्थित भएको छु। यहाँ उपस्थिति भइरहँदा मलाई आज एउटा सम्झना आएको छ। आज जेठ 10 गते 2077 सालको जेठ 10 गते सोती घटना एउटा भएको थियो, जो अकल्पनीय थियो, अमानवीय थियो। त्यो घटनाको मलाई सम्झना छ। त्यसकारण त्यो घटनामा जातीय प्रेम सम्बन्धका कारणले मृत्युवरण गर्नुहुने नवराज विश्वकर्मा, टिकाराम विश्वकर्मा, गणेश बुढामगर, लोकेन्द्र सुनार, सन्जु विक र गोविन्द साईप्रतिमा शब्दद्वारा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मृतकका सम्पूर्ण शोकसन्तप्त परिवारहरूप्रति समवेदना प्रकट गर्न चाहन्छु। रुकुम पश्चिमको अदालतमा मुद्दा विचाराधीन भएको हुनाले र दोषी नछुटुन्, निर्दोष नफसुन् भन्नेमा अनुरोध सभामुख मार्फत म न्यायालय समक्ष प्रकट गर्न चाहन्छु। साथै जातीय विभेदको कारणले जुन देशभरि घटना भएका छन्, या त यी 6 जना हुन्, या त लक्ष्मी परियार लगायत अजित मिजार लगायत ती सबैको सरकारले सम्मान गरोस् र शालिगको व्यवस्था गरोस्। यो नीति जातीय छुवाछुत विभेद अन्त्य गर्नको लागि पनि यो नीति स्पष्ट गरेर उसले त्यो सम्मान गर्ने व्यवस्था गरोस् भन्ने कुरामा म राख्न चाहन्छु। र अहिले भर्खरै मैले सुन्नमा आएको एउटा यस्तै जातीय विभेदकै कारणले प्रेम सम्बन्ध भएको कारणले गर्दाखेरि उमेर पुग्ने र सबै चिजहरू एउटा हुँदाहुँदै पनि आज बागलुङको एउटा दलित केटा र म्याग्दीको एउटा गैर दलित केटी बिचको अन्तर सम्बन्ध प्रेम सम्बन्ध भइरहेको सन्दर्भमा उहाँलाई चाहिँ फेरि जबरजस्ती करनी र अपहरण मुद्दा लगाएर फेरि म्याग्दीको जिल्ला प्रहरीमा अगाडि बढाएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो कुरा यति यो हरकत हो भने हामी यसको म मेरो तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु। यति भन्दै पहिलो कुरा मैले पेश भएको नीति तथा कार्यक्रममा आफ्नो धारणामा राख्न चाहन्छु। यो नीति तथा कार्यक्रमलाई अध्ययन गर्ने शुभ अवसर मैले पाएँ, जो कि 77 पेजको 188 बुँदामा लेखिएको र शब्दहरू अत्यन्तै मिलाएर राखिएको, शब्द भाषामा मिठास, सबैलाई सम्झेको जस्तो, सम्बोधन गरे जस्तो र यो नीति तथा कार्यक्रममा कतिपय व्यक्तिको अनुहारलाई प्रभावित पारेको जस्तो र कतिपय बुँदाहरूको भाव दोहोरेको जस्तो मैले र आफैमा अन्तर्विरोध भएको जस्तो र आजको आवश्यकता र मौलिकता र नयाँ गतिको आधारमा स्पष्ट नभएको मैले महसुस गरेको छु। यो हामी यो भन्दै जाँदा मैले के स्मरण गर्न चाहन्छु भने हामी पुरानै अवस्थामा छैनौँ सभामुख महोदय। जनताको ठुलो त्याग तपस्या बलिदानबाट प्राप्त भएको समाजवाद उन्मुख लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्था पुरानो होइन, यो नयाँ हो। तर यो नीति तथा कार्यक्रमको ढाँचा ढाँचाले नयाँ मौलिकता विकास गर्न सकेको छैन, नयाँ स्पिरिट प्राप्त गर्न सकेको छैन। 188 बुँदाको नीति तथा कार्यक्रम जो छ यसले तराईकाल झल्काउने समीक्षात्मक प्रकारको हुनुपर्दथ्यो, नयाँ ढाँचा नयाँपन दिन पर्दथ्यो, त्यो हुन नसकेको मैले पाएको छु। र यो सदन पुरानो होइन, यो 2072 को नयाँ संविधान र संविधान को मर्म भावनाको जगमा निर्वाचित नयाँ सदन हो, नयाँ सरकारको यस नयाँ सरकार हो। यसले जनतालाई दिने सन्देश, संस्कार, प्रभाव के हो? नयाँ हो कि पुरानै? विचार नयाँ, व्यवहार पुरानै भयो भने जनताले हामीबाट के बुझ्ने, के सिक्ने, के पाउने आशा गर्छन्? उही झगडा, आग्रह, पूर्वाग्रह, रिस, द्वेष, कटाक्ष र दम्भ घमण्ड, यो तरिका शैली पुरानै भयो भएन र? वाद प्रतिवाद लोकतन्त्रको आत्मा हो, यो गर्नु पर्दछ, तर देश र जनताको अवस्थाको पक्षमा, विकास र प्रगतिको पक्षमा हुनुपर्दछ। पुरानो प्रवृत्ति, शैली र संस्कारलाई नयाँ नयाँमा बदल्ने साहस, भूमिका र जिम्मेवारी सत्ता पक्षको होइन र? यदि हो भने पहिलेको सरकारले गरेको जनप्रिय नीति तथा कार्यक्रमहरूको सम्मान र मूल्याङ्कन किन नगरेको? सही कार्यको निरन्तरता दिन किन नदिएको? एउटा सरकारले निर्माण गरेको सही नीति कार्यक्रम अर्को सरकारले पूर्वाग्रही ढङ्गले हटाउनै पर्ने, अवमूल्यन गर्नुपर्ने पुरानो तरिका पुरानो होइन र?
मान्य सदस्य, समय सकियो।
र विशेष गरी यति बेला परिवर्तनको मुद्दा उठाउँदै आएको पार्टीको नेतृत्वमा सरकार छ, त्यो सरकारले ल्याएको नीति तथा कार्यक्रम हामीले छलफल गरेका छौँ, तर त्यो नीति तथा कार्यक्रमको स्पष्ट प्राथमिकता छैन। यदि कृषिमा प्राथमिकता हो भने यसले भूगोलको कृषि उर्वरा जमिन जो छ यसको सही व्यवस्थापन गरोस्, जो कि भूमि आज।
मान्य सदस्य श्री सुशीला थिङ, समय 4 मिनेट।
सम्मान्य सभामुख महोदय, यस नीति तथा कार्यक्रमको 70 पृष्ठ र 188 बुँदाहरू अध्ययन गर्दा सबै 188 बुँदाहरू नै राम्रो देखी, किनकि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै मैले फुलका दृष्टिकोणबाट हेरेको छु र राम्रा बुँदाहरू धेरै छन्। ती राम्रा मध्ये पनि मैले केही राम्रा बुँदाहरू टिपोट गरेर ल्याएको छु, केही वाचन गर्ने अनुमति चाहन्छु। यस नीति तथा कार्यक्रमको बुँदा नम्बर 52मा गरिब परिवार पहिचान गरी 2 वर्षभित्र परिचय पत्र वितरण गर्ने र सीमान्तकृत तथा विपन्न परिवारलाई लक्षित गरी वडा तहमा सहुलियत खाद्यान्न पसल सञ्चालन गर्ने। के यो नीति राम्रो छैन त? सहुलियत दरमा विपन्न परिवारले खाद्यान्न पनि प्राप्त गर्न पाउने भयो। यस्ता असल कुराहरूलाई हामीले बिर्सिने। त्यसै गरी बुँदा नम्बर 63मा धार्मिक स्थललाई सुन्दर र आकर्षक बनाउन हाम्रो सम्पदा राम्रो सम्पदा बनाउने, के यो पनि राम्रो छैन र? त्यसै गरी बुँदा नम्बर 80मा सरकारी कार्यालयहरूमा विद्युतीय गाडी खरिद गर्ने, डिजेल तथा पेट्रोलबाट चल्ने गाडीलाई विस्थापित गर्ने, यो नीति पनि के राम्रो छैन र? मैले हेरेका यी नीतिहरू धेरै बुँदाहरू राम्रा छन्। अझ तीमध्ये पनि 133मा अशक्त, असहाय र ज्येष्ठ नागरिकलाई घर दैलोमै आधारभूत स्वास्थ्य सेवा दिने, झन् कति राम्रो छ। तपाईँ हामी पनि भोलि ज्येष्ठ नागरिक हुँदैछौँ, हाम्रो लागि पनि सेवा त्यो आउनेछ, त्यो हामी आशावादी छौँ। अत्यन्त राम्रो पक्ष छ र ज्येष्ठ नागरिकहरूले सेवा पाउँदैछन्। यस्तो राम्रो पक्षलाई के हामीले नराम्रो भन्ने? हाम्रो संस्कार के हो त? सधैँ नराम्रो मात्रै देख्ने? म यी बुँदाहरूलाई कोट गर्दै महिलाहरूको पनि स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सरको पनि प्राथमिक उपचार गरिने, निशुल्क हुने भन्ने कुराहरू नीति तथा कार्यक्रममा समेटिएको छ। यस्तो राम्रो सुन्दर र यति राम्रो नीति तथा कार्यक्रमलाई हामीले यसलाई पुनर्लेखन गर्नुपर्छ। यसको राम्रो छैन भन्ने कुरा चाहिँ मलाई एउटा सानो कथा याद आयो। म सानो हुँदा मैले एउटा कथा सुनेको थिएँ र त्यो कथा म लघु कथा छोटकरीमा भन्न चाहन्छु। एउटा यस्तो गाउँमा एउटा यस्तो सुन्दर बेहुलो चाहिँ दुलही लिन बाजा गाजा साथ गएको अवस्थामा ती दुलहीका गाउँलेहरू चाहिँ सबै आयोडिनको कमीले गलगाड आउने गाउँ रहेछन् र ती सुन्दर बेहुलोलाई हेर्दाखेरि ती दुलहीका गाउँलेहरूले बेहुलो त यति सुन्दर रहेछ, अझ यसमा यति सानो गाडा आइदिएको भए अझ कति सुन्दर हुने थियो भने जस्तै यति राम्रो नीति तथा कार्यक्रमलाई त्यो गाड भइदियो हुन्थ्यो भन्ने दृष्टिकोणको कमी छ। त्यसकारण यस्तो दृष्टिकोणबाट हामी पर हट्नुपर्छ, सकारात्मक सोचको विकास गर्नुपर्छ। म त्यही हुनाले यो सम्मानित सदनमा धेरै कुराहरू राख्ने इच्छा हुँदाहुँदै पनि मैले 4 मिनट मात्र प्राप्त गरेकोले मेरो समय मैले यतिमै अन्त गर्दै अरू मभन्दा प्रतिभाशाली मान्यहरूलाई समय दिँदै बिदा हुन चाहन्छु।
मान्य सदस्य श्री प्रभु हजारा दुसाध, समय 5 मिनट।
धन्यवाद। जय नेपाल।
त्यसपछि मान्य सदस्य श्री सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति महोदयले सदनमा नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ। त्यसमा 70 पेजको र 188 बुन्दामा नीति कार्यक्रम आएको छ र यसमा अहिले छलफलमा हामी भाग लिँदैछौँ। सम्माननीय सभामुख महोदय, मेरो प्यारो पार्टी नेकपा एमालेका संसदीय दलका नेता आदरणीय केपी शर्मा ओलीले जुन सदनमा यहाँ आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो त्यसलाई म दृढताका साथ समर्थन गर्न चाहन्छु र मेरा आदरणीय केपी शर्मा ओलीको जुन सदनमा प्रस्तुत गर्नुभयो त्यसबारेमा विभिन्न अहिले मान्यजीहरूले कुरा उठाउँदाखेरि टिक्का टिप्पणी गर्नुभएछमा भन्न चाहन्छु, विगतका सरकारका अनुभवका विकास निर्माणका कामका गतिका बारेमा जसरी केपी ओलीले नेतृत्व गर्नुभएको सरकारले गर्यो, त्यसरी वास्तवमा अहिले देश दुर्गतिमा गइरहेको छ, देश अहिले अन्धकारमा छ, अहिले सबै मान्य सांसदहरूले उठाइसक्नु भएको छ। त्यस कारणले भ्रष्टाचारका कुरोहरू उठाइएको छ, शून्य सहनशीलताका कुराहरू गरिएको छ। भ्रष्टाचार बारेमा ठोस कानुन ल्याओस्, कडा कानुन ल्याओस्, भ्रष्टाचारीहरूलाई कडाभन्दा कडवाई अगाडि बढाओस् सरकारलाई म भन्न चाहन्छु। किन ल्याउँदैनन्, किन लुकेर बसेका छन् सरकार? त्यस कारणले त्यसै कृषि व्यवसायीकरण कुरोहरू गरिएको छ, बिउ बिजनका कुरोहरू गरिएको छ, समयमा त्यो कामहरू गरिँदैन। कृषि मलका कारखानाहरूको बारेमा भनिएको छ, ठोस नीतिहरू ल्याइएको छैन। यसलाई ठोस नीति ल्याउन म आग्रह गर्न चाहन्छु। शिक्षा स्वास्थ्यमा सुलभ शिक्षाहरूको कुरो गरिएको छ, सङ्घीय शिक्षा नीति ऐन बनाउने कुरोहरू गरिएको छ, ऐन ल्याइँदैन। वास्तवमा अहिले 80वटा पिसिएल नर्सिङ क्याम्पसहरू, 20वटा जति बिएल क्याम्पसहरू बन्द गरिएको छ, 100 जनाभन्दा बढी क्याम्पसहरू अहिले नर्सिङ शिक्षाबाट वञ्चित भएका छन्। वास्तवमा यहाँ रोजगारहरू पनि धेरै त्यहाँ रोजगार सिर्जना भएको छ, रोजगारबाट ध्वस्त पार्ने नीति हामी ल्याउँदछौँ। किन राम्रो नीति बनाउँदैनौँ? नेपाललाई मेडिकल हब बनाएर आर्थिक रूपमा आम्दानी गर्न किन चाहँदैनौँ? त्यसरी नै सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयले अध्ययन शास्त्रका वास्तवमा विषयहरूमा अहिले परिमार्जन गर्नुपर्छ, त्यसरी लिएर शिक्षा नीति अगाडि बढ्नुपर्छ। वास्तवमा अहिले मदन भण्डारी प्राविधिक विश्वविद्यालयका कुराहरू यहाँ चर्चामा गरिएको छैन। जग्गा खरिद समेत भइसकेका विगतमा कार्यक्रमहरूमा समेत परिचय कुराहरूलाई यहाँ कल्पना गरिएको छैन। खानी तेल फलामका खानीहरू अध्ययन गरिएको थियो, त्यस कार्यक्रममा नीति कार्यक्रमहरू जोडिएको छैन। त्यसरी नै सञ्चालनमा रहेका अहिले रेल मार्ग जुन रेल चलिरहेछ डिजलबाट होइन, अब यथाशीघ्र विद्युतीय रेलको रूपमा परिचालन गर्नुपर्छ। डिपिआरहरू भइरहेको छ रेल मार्गको, त्यो डिपिआरहरू विद्युतीय रेल मार्गको डिपिआर होस् भनेर म माग गर्न चाहन्छु। हाल नेपालमा वडादेखि राष्ट्रपति कार्यालयसम्म पेपरहरू A4 साइजका पेपरहरू युज हुन्छ। अर्बौँको हाम्रो त्यहाँ लगानीहरू खेर गइरहेको छ। भिडकुटी कागज कारखानालाई हामी किन सञ्चालन गर्दैनौँ? थुप्रै कारखानाहरू डुबायो, कसले डुबायो, किन त्यसको छानबिन हुँदैन? त्यस्तोमा जायज छानबिन कसले डुबायो, किन डुबायो, त्यसका छानबिन गरेर अगाडि बढ्नुपर्छ, त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ कमरेड। त्यसरी नै वास्तवमा अहिले वीरगञ्ज चिनी कारखाना छ, भिरकुटी कागज उद्योग छ, जचुकाली जनकपुर चुरोट कारखाना छ, यसलाई सञ्चालनमा किन ल्याइँदैन? वास्तवमा मधेस प्रसङ्ग दुर्भाग्य यो नीति कार्यक्रम रहेको छ। चिनी कारखानाले यथाशीघ्र नयाँ मोडलमै सञ्चालन गर्नुपर्छ। मधेस प्रसङ्गमा रहेका ऐतिहासिक नारायणी रङ्गशाला केन्द्रीय सरकारको एउटा मात्र नारायणी रङ्गशाला हो, त्यसलाई जीर्ण अवस्थामा छ। केपी ओली सरकारमा डिपिआर सहित भएर 10 करोड निकासा भयो, त्यसपछिका सरकारहरूले त्यसलाई निकासा बन्द गरिएको छ। यथाशीघ्र बजेटमा व्यवस्थापनहरू गरियोस्। त्यसरी नै शिक्षा क्षेत्रमा निजामती कर्मचारी क्षेत्रमा दरबन्दीहरूको धेरै कमी रहेको छ त्यसमा दरबन्दी पूर्णावलोकन गरेर वास्तवमा देशमा चाहिने जनशक्तिको निर्माण गर्नुपर्छ। त्यसरी निजगढ विमानस्थलका कुराहरू छ। निजगढ विमानस्थल वास्तवमा अहिले हामी कहाँ नेपालमा जति पनि विमानस्थल छ त्यसभन्दा सबैमा महत्त्वपूर्ण विमानस्थल हो। यथाशीघ्र फास्ट ट्र्याक निजगढ विमानस्थल निर्माणको लागि मैले माग गर्न चाहन्छु। त्यसमा लास्टमा नागरिकताका कुराहरू छ। राष्ट्रपति महोदयबाट म आजै न्युजमा पढेँ, त्यो प्रमाणीकरण हुने छैन। पटक पटक हामीले यहाँ भन्यौँ नागरिकता विधेयक सदनमा ल्याउनु, समितिमा लिएर जाउँ, किन ल्याइँदैन सरकारले? यथाशीघ्र मधेस यो जनतालाई नागरिकताबाट वञ्चित जनतालाई नागरिकता दिनलाई यथाशीघ्र कानुन सदनमा र समितिमा लिएर आइयोस् भन्ने माग गर्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद महोदय।
मान्य सदस्य श्री सीता कुमारी राणा, समय 5 मिनट, त्यसपछि मान्य सदस्य किरण कुमार शाह।